यो दक्षिण मोडा होइन? यो हाम्रो पछाडि कति फिट छ अरे दाइ? यो
यो त 33।
33 फिट। लम्बाइ नि
लम्बाइमा त 100 हुन्छ।
100 चान्चुन छ। दिदी अलि यता आउनु नि त, दिदीहरूलाई के देखाउनु है यसरी।
गर्नुहुन्छ। अनि ऊ त्यो तेरो चाहिँ बाटोपट्टि चाहिँ
हाम्रो यो भयो बाटो 20 फिटको भन्नुभयो नि त, यो
20 फिट होइन, 14 फिट छ।
14 फिटको बाटो छ। अनि नमस्कार दर्शकहरू, फेरि स्वागत छ हाम्रो च्यानलमा। आज हामी यो घर जग्गा देखाउने क्रममा यो तल्लो नल्लोमा आएको छौँ। यो यसरी हाम्रो जति पनि देख्नुभएको छ यो दृश्यहरू सबै हाम्रो यहाँ 9.5 आना छ। यो दाइ कति कति आना रे बिर्सेँ मैले, यो 9.5 आना, त्यताको 13.5 आना। बाटो चाहिँ हाम्रो यसरी निस्केको छ होइन। यहाँ नक्सामै भएको 14 फिटको बाटो शुद्ध छ। दाइको नम्बर राखिदिन्छु, दाइसँग सिधै सल्लाह गरेर लिनु होला। यो हाम्रो यहाँ चाहिँ यो मुख फेस चाहिँ 13 फिट 23 फिट जति छ भन्नुभएको छ होइन, 23 फिट छ। यहाँ हाम्रो यो जुन यो देख्नुभयो नि, यहाँ चाहिँ हाम्रो 14 फिटको बाटो छ है। यहाँ हाम्रो यस्तो छ, 14 फिटको बाटो भयो। खोला चाहिँ हाम्रो अलि यतापट्टि पर्दो रहेछ होइन, खोलामा टच छैन है फेरि यो जग्गाहरू खोलामा टच नभएको जग्गा हो, एकदम राम्रो छ। अनि यहाँ हाम्रो 13 आना चान्सुन छ होइन, 13 आना चान्सुन छ। यो चाहिँ हाम्रो आनाको 1.5 लाखमा हो है, फेरि धेरै महँगो पनि होइन। अब यहाँ बाटो छ भने चाहिँ होइन, यो यहाँनिर 14 फिटको बाटो छ। यो करिडोर आयो भने यहाँ पनि 20 फिटको बाटो हुन्छ होइन। करिडोरमा चाहिँ यस्तो छ, 13.5 आना छ, दक्षिण मोडा हो। अनि यो हाम्रो फेस हेर्नुहुन्छ नि, यो फेस चाहिँ यसको यस्तो छ है। फेरि फेस यता बनाए पनि भयो, यता बाटो आयो भने यता बनाए पनि भयो। किन भन्दाखेरि यो यहाँ पनि 20 फिटको बाटो आउँछ भनेपछि तपाईँले यो हाम्रो 100 चान्चुन छ है लम्बाइ। अनि 13.5 आना भनेपछि यहाँ बिचमा काटेर दुई टुक्रा बनाएर लिँदा पनि हुन्छ। किन भन्दाखेरि यो जस काटेर लिनु मिल्ने छ। खोला चाहिँ यति टाढा छ होइन। यहाँ हाम्रो पर्खाल पनि लाएरै छ, यसरी जालीको वालहरू लाछ। यो माथिबाट हेरौँ कस्तो देख्छ यो दृश्य। दाइको जग्गा यो हो, एकदम राम्रो छ। 13.5 आना र 9.5 आना छ। यो चाहिँ सस्तोमा छ है। 13.5 आना चाहिँ जम्मा आनाको 1.5 लाखमा छ भने माथिको चाहिँ 2.5 मा छ। जग्गा यही हो। लम्बाइ हाम्रो यहाँदेखिबाट सरर गएर त्यो बाइक भएको भन्दा अलिकति अगाडिसम्म छ, 100 चान्चुन छ लम्बाइ। अनि फेस यसरी बनाए पनि हुन्छ। यो करिडोरको यो खोलाको बाटो आयो भने तपाईँहरूले यहाँ यसरी बाटो आउँदाखेरि फेस अगाडि बनायो भने हुन्छ। यो पश्चिम मोडा पर्छ है, त्यसपछि चाहिँ पश्चिम मोडा पर्छ। अहिले चाहिँ हाम्रो दक्षिण मोडामा छ। यो बाटो आउँछ जसरी पनि यस्तो छ। काठमाडौँ हाम्रो चापागाउँ दोबाटोबाट 17 किलोमिटर पर्छ है, तल्लो नल्लु हो। तपाईँहरूले धेरै हेरिरहनु भयो होला। हाम्रो चाहिँ कामै प्रायः जस्तो यतै मात्र हुन्छ, एरिया यही भएको हुनाले केही जिज्ञासा छ भने दाइको नम्बर राखिदिन्छु, दाइसँग सिधै सम्पर्क गरेर सल्लाह गर्नुहोस्। केही जिज्ञासा छ भने उहाँको नम्बरमा सल्लाह गरेर। यही हो हाम्रो बाटो चाहिँ, यो गाडी आएको बाटो छ अहिले चाहिँ यहाँ यसरी। अनि यताबाट हेर्नुहुन्छ भने टिका भैरव पुग्छ, टिका भैरव 3 किलोमिटर जति पर्छ। अनि यता माथिबाट चाहिँ हाम्रो लेले पुग्छ। लेले चाहिँ त्यस्तै होला, यहाँबाट 5 किलोमिटर जति होला सायदै। यो लेले चाहिँ अलिक टाढा पर्छ यताबाट जाँदा। यस्तो चाहिँ बाटो, यो चाहिँ बाटो होइन है, यो चाहिँ अहिले काम चलाउ मात्र बनाएको बाटो। यहाँबाट बाटो यसरी गएको छ। यही छ करिडोरको बाटो आयो भने दुई टुक्रा बनाउनलाई धेरै राम्रो छ। जम्मा आनाको 1.5 लाखमा। भन्दै केही जिज्ञासा लागेको छ भने अब हामीलाई यसरी सोध्न सक्नुहुन्छ। खोला यहाँनिर छ, जग्गा कहाँनिर छ अनुमान लाउनुहोस् है त तपाईँहरूले यसरी। यस्तो छ जग्गा, खोलाभन्दा अझै माथि छ, देख्नुभयो होला। ऊ त्यो बाइक राखेको छ नि, त्यो बाइकको ठ्याक्कै त्यो हामीले सबभन्दा माथि राखेको बाइकनिरबाट सर माथि छ। तपाईँले फेस यता पनि बनाउनु मिल्छ है, यो दुई टुक्रा बनाउनु मिल्छ। अनि अहिलेको लागि हाल चाहिँ फेस यता छ, 25 छ भने यता हाम्रो पछाडिको 35-36 जति छ। लम्बाइ चाहिँ 100 चान्चुन छ है। माथिको जग्गा पनि त्यस्तै छ है, माथिको जग्गा पनि 36 जति छ, लम्बाइ 100 चान्चुन, फेस चाहिँ 23-24 छ है। भन्दै अब तपाईँहरूको पनि बेच्नु छ भने हामीलाई यसरी विज्ञापन गर्न सक्नुहुन्छ भन्दै बाहिर बिदा माग्छु। हस् त नमस्ते, फेरि भेटौँला। घरहरू पनि छ है फेरि यहाँ घरहरू, यता पनि घरहरू बस्ती भएको है। ठुलो मेन हाइवे यही हो, यसरी यहाँबाट जान सकिन्छ। 9.5 आनाको चाहिँ 2.5 लाख, 13 आनाको चाहिँ आनाको 1 लाख है त। 2.5 लाख चाहिँ आनाको नि फेरि।